बनायो आरनले मन भङ्गियो मायाकै कारणले बनकी चरी। शाबास। कति माया गर्छौ सोध भन्ल्यो माया तौलो एसी मलाई मैना ए भर्खर भर्खर बसेको मायाको अतो पतो छैन। हे बोकेर डुलाउने कुन थियो उचालेर नफाले हुन्थ्यो, बोकेर डुलाउने कुन थियो उचालेर नफाले, बोकेर डुलाउने कुन थियो उचालेर नफाले हुन्थ्यो। अब भन्ने मैले भर्खरै बजारमा निकालेको गीत, मेरो प्रिय मित्र कृष्ण बस्यालको शब्द सिर्जना र मेरो सङ्गीत, मेरो आवाज र लोकप्रिय गायिका आदरणीय भाउजू देवी घरती भाउजूको आवाजमा सजिएको गीत र सँगसँगै मैले गाएको गीत बनकी चरी। पछिल्लो समय सामाजिक सञ्जाल यानि कि कतिजनाले टिकटक युज गर्नुहुन्छ, टिकटकमा पनि निकै नै भाइरल भएको गीत बनकी चरी भन्ने गीत म यहाँ गाउन चाहन्छु। र सम्भवतः बनकी चरी भन्ने गीत मैले यहाँ पहिलो पटक यो स्टेजमा गाउँदैछु। सबैजना आफ्नै आफ्नै घर आफ्नै आँगनमा गाउन पाउँदा मलाई पनि एकदम खुसी लागिरहेको छ। सम्पूर्ण म मञ्चमा आसीन सबैलाई फेरि पनि सम्मान व्यक्त गर्छु। यति मिठोसँग बजाउनु हुने सबैजनाप्रति पनि विशेष सम्मान व्यक्त गर्दै लौ अर्जुन तैँले नयाँ गाएको गीत गाइदे भन्ने जतिले एकचोटि ताली बजाउन पर्छ हजुर। ल यति बासी यो आफ्नै गाउँ आफ्नै ठाउँबाट बाबा आमाको ताली पाइयो भने अरू ठाउँमा जाँदा पनि मलाई बाबा आमाको आशीर्वाद लाग्ला पक्कै पनि। यतापट्टि बसेको बुवाहरूले आमाले सबैजना ताली स्याबास, ए न्यानो हुन्छ क्या। किन तयार हुन्थे र भन्दिन बनकी चरी, ए बनकी चरी बनाइमा रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो। बनकी चरी बनाइमा रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्त्य घरबार जमायो। ए मेरो मायाले अन्त्य घरबार जमायो। ल है, शाबास, ल है।
पक्कै पनि मैले यो भर्खरै बजारमा निकालेको गीत धेरैजनाले मन पराइदिनु भएको छ। तपाईँहरूको कानसम्म त पुग्यो होला, तर कसले गाए त्यो चाहिँ थाहा पाउनु भएन होला। मैले गाएको गीत खोल्देऊ दिलको चापी जो नाच्दैन त्यही पापी, खोल्देऊ दिलको चापी जो नाच्दैन त्यही पापी, खोल्देऊ दिलको चापी जो नाच्दैन ताली त ए खोल्देऊ दिलको चापी जो नाच्दैन त्यही पापी, खोल्देऊ दिलको चापी जो नाच्दैन त्यही पापी, खोल्देऊ दिलको चापी जो नाच्दैन त्यही पापी, त्यही पापी। हरि हरि। कोही सबैजनाले हात माथि गरेर ताली बजाउनु पर्छ जति बस्नु। स्याबास। शाह। अरे जसले धर्म कमाउन चाहनुहुन्छ सबजनाले एकचोटि हात माथि गरिदिनुहोस् त खै, सबैजनाले। मरेपछि स्वर्ग जान चाहने जतिले हात माथि गर्नुहोस् सबैजनाले है। जो जो स्वर्ग जान चाहनुहुन्छ सबैले हात माथि। हे जसले भगवानको भजन गर्छ, भगवानलाई सम्झिन्छ, रमाइलो भएको बेलामा नाच्छ, हात माथि नाच्छ, त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा बाटो झुक्किन्छ। बोले रामचन्द्र भगवान की। जसले भगवानको भजन गर्छ, नाच्छ, रमाइलो गर्छ, त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा राम्रो बाटो भएर जान पाउँछ। जसले ताली बजाउँदैन त्यो मान्छे मरेपछि स्वर्ग जाने बेलामा बाटो झुक्किन्छ। यहाँबाट त फुत्कियो माथि गासी, कहाँ जाने कहाँ जाने, स्वर्ग जाने बाटो झुक्किन्छ। कसरी झुक्किन्छ भने, हे स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, स्वर्ग जाने बाटो तल्लो हो कि स्याबास, स्वर्ग जाने बाटो तल्लो हो कि माथिल्लो, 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 माथिल्लो। हरि हरि। खोइ खोइ आमाहरूले ताली। ल भगवानको भजन मन पर्यो भन्ने जतिले एकचोटि हात माथि गएर ताली बजाइदिनुस्। भगवानको भजन मन पर्यो। अब भगवानलाई खुसी बनाएपछि जे गाए पनि पाइन्छ। दोहोरी गाउन पाइन्छ, रतेउली गाउन पाइन्छ, अनि अरू के के गाउन पाइन्छ दीपक दाई, सबै गाउन पाइन्छ हैन। अब भगवानको भजन गाइसकेपछि मेरो एउटा रोइला गीत छ भेटौँ मकै बारीमा भन्ने, मिल्छ भने डिसाप दिनुहोस् त एकचोटि, डिसाप। हे मायालुको खोला पारे ए वारी मेरो घर छ, वारी मेरो घर छ, उनको मुहार हेर्न पनि ए दिनौ कुर्नु पर्छ, दिनौ कुर्नु पर्छ, ओइ भेटौँ मकै बारीमा, तिमी रुँदै पारी रुँदै रुँदै वारेमा भेटौँ मकै बारीमा, तिमी रुँदै पारी रुँदै रुँदै वारेमा भेटौँ मकै बारीमा, तिमी रुँदै पारी रुँदै रुँदै वारेमा भेटौँ मकै बारीमा, तिमी रुँदै पारी रुँदै रुँदै वारेमा भेटौँ मकै बारीमा, तिमी रुँदै पारी रुँदै रुँदै वारेमा भेटौँ मकै बारीमा, तिमी रुँदै पारी रुँदै रुँदै वारेमा भेटौँ मकै बारीमा। यो चाहिँ कति अचम्म खालको गीत भने, हे सानैदेखि लाको माया ए ठुलो हुँदासम्म, ठुलो हुँदासम्म मनको धोको पुरा भएन, ए लाग्छ यही अचम्म, लाग्छ यही अचम्म, ओइ भेटौँ मकै बारीमा, तिमी रुँदै पारी रुँदै रुँदै बारेमा भेटौँ मकै बारीमा, तिमी रुँदै पारी रुँदै रुँदै बारेमा भेटौँ मकै बारीमा, तिमी रुँदै पारी।
तिमी रुँदै पारी रुँदै रुँदै मरे म भेटाउँ मकै भरिमा। स्याबास। लौ अर्जुन रोइला मन पर्यो भन्ने जतिले एकचोटि ताली बजाउनुहोस्। ल, धेरै धेरै धन्यवाद छ। त्यो अब भर्खर मैले अब फेरि पनि बजारमा निकाल्दैछु, एउटा टुक्का गाउँछु। ई स्केलबाट दिनु त साथी प्लिज, स्केल ईबाट दिनु त। मैले भर्खर अब बजारमा आउँदै गरेको एउटा टुक्का सुनाउँछु, त्यसपछि त्यो गीतलाई पनि एकचोटि सुनिदिनु होला। भर्खर भर्खर बस्या माया यसै हुन्छ नौलो, भर्खर भर्खर बस्या माया यसै हुन्छ नौलो, कति माया गर्छौ सो त भन्ल्यो माया तौलो, यसै मलाई मैना ए भर्खर भर्खर बसेको मायाको अतो पतो छैन, भर्खर भर्खर बस्या माया यसै हुन्छ नौलो, भर्खर भर्खर बस्या माया यसै हुन्छ नौलो, कति माया गर्छौ सो त भन्ल्यो माया तौलो, यसै मलाई मैना ए भर्खर भर्खर बसेको मायाको अतो पतो छैन, ए भर्खर भर्खर बसेको मायाको अतो पतो छैन, ए भर्खर भर्खर बसेको मायाको अतो पतो छैन। स्याबास। ए राजा, ए ताली सबै ए नाच, ए नाच, ए नाच। मैले भने सधैँ सधैँ तिम्रै पछि लाग्ने, मैले भने सधैँ सधैँ तिम्रै पछि लाग्ने, किन होला मायालुले अर्कैतिर ताक्ने, यसै मलाई मैना ए भर्खर भर्खर बसेको मायाको अतो पतो छैन, ए भर्खर भर्खर बसेको मायाको अतो पतो छैन, ए भर्खर भर्खर बसेको मायाको अतो पताले छैन, ए भर्खर भर्खर बसेको मायाको अतो पतो छैन, ए भर्खर भर्खर बसेको मायाको अतो पतो छैन, ए भर्खर भर्खर बसेको मायाको अतो पतो छैन। शाबास। यो गीत चाहिँ मेरो भर्खर बजारमा आउँदैछ, बनकी चरी पछिको मेरै सिर्जना, मेरै सङ्गीत हो र मेरै आवाज रहनेछ। यो गीत बजारमा आउँदैछ र मैले आमालाई देख्दाखेरिमा मैले एउटा रतेउली गाउँछु, पाउँछु भने है, तैकै स्केलबाट दबाइदिनुहोस् फेरिबाटै। के हुँदो रहेछ भने आमा, अब बाहरू जति बुढै भए पनि रतेउली हेर्न पाउनु भएको छैन होला, त्यसै बुढो हुनुभयो। हामी भर्खरका ठिटाले बरु एकचोटि त रतेउली हेऱ्यौँ। अब कसरी रतेउली हेऱ्यौँ भन्दाखेरिमा गाममा चाहिँ ट्याक्क दाईको बिहा भएको, स्याट्ट छोरो मुन्छे, च्याट्ट कपडा सपडा लाएर रेडी त भएको थिएँ अघिल्लो दिनैदेखि, साथीहरूको लैलैमा लाएर ल है जनता जानुपर्छ भनेर चाहिँ नयाँ नयाँ लुगा लाएर चट्ट बसेको थिएँ। त्यहाँबाट आफू त गाउने नाच्ने मान्छे, नाच्न पाएपछि रमाइलो लाग्ने। अनि त्यहाँबाट के सोचेँ भने है तेरि आज जन्ती चाहिँ नजाउँ, त्यो दाईसँग अलि पहिले पनि गर मिल्थेन, यसको जन्ती गएर क्यार्ने हो र, बरु केही न केही नयाँ सिक्न पाएदेखि त हुन्थ्यो भनेर लौ न आमा मेरो त पेट दुख्यो, आज म जन्ती जान सकिनँ भनेर लुकेर माथिल्लोपट्टि आटिया गएर, आटी भने ठ्याक्क माथिपट्टि माथिल्लो तल्ला गएर बारतलिया बसेर हेरेँ, चट्टै यसरी बसेको। अब अर्जुन जन्ती गयो अरे भन्ने छ सबैतिर, म चाहिँ जन्ती गएको छैन। अनि ट्याक्क आमा समूहहरू आउँदा रहेछन् रतेउली गाउन क्या आमा, साह्रै काइदा हुने, सबै गाउने भने त बाहरू त भोलि रतेउली हेर्न जानुहुन्छ जन्ती छोडेर। टक्क म पनि टक्क आटिया ठ्याक्क यसरी खुट्टा झुल्लाएर बसेँ, कस्तो गाउँदो रहेछन् भनेर। त्यहाँबाट ओहो आमा समूहहरू आउने, आमाहरू आउने, टक्क एउटा जान्ने दिदी हुँदो रहेछ नि, एउटा दिदीले चाहिँ छ्याट्ट बिचमा बसेर खरी झरेको मादल प्याटुम प्याटुम पार्दै, हे हिजोसम्म आमाकै थियो आज छोरो दुईतिर बाँडियो, ए हिजोसम्म आमा ताली थियो आज छोरो दुईतिर बाँडी, हिजोसम्म आमाकै थियो आज छोरो दुईतिर बाँडियो, ए आमाकै थियो आज छोरो दुईतिर बाँडी, स्याबास, आज छोरो दुईतिर बाँडी, स्याबास। ए ताली चाहिँ बज्न पर्छ। है आमाहरूको रत्यौली मिल्यो भने ताली ल स्याबास। अझ नाच पनि त्यस्तै कडा आमाहरूको नाच। ए सोर्दै छ के होइन, हाम्रातिर त कम्मर यता मर्किन्थे है, हाम्रो पाला आमाहरूको पाला यता मर्किन्थ्यो। च्याट्ट नाच्ने एक चरण त रमाइलै ला। आमाहरू किन यसरी नाचे हुन्, यस्तो गर्ने क्या। हिजोसम्म आमाकै थियो लौ न आमालाई लौ भिरिङ्गे लाइछ है भने मैले त, तर ठिक छ। अनि त्यहाँबाट त्यति भनेर सासु आमा नाचिरहेथिन् यसरी हिजोसम्म आमा गरेपछि अब आज छोरो दुईतिर बाँडियो भनेपछि कुनै आमालाई नाच्न मन लाउँछ? लाउँछ कि लाउँदैन? लाउँदैन भने हात हल्लाउनुहोस् माथि गरेर। बाले ताली बजाउनु भएको छ। अनि आमाको छोरो बाँडियो भनेपछि आमा पनि हे तेरि किन नाच्यौँ भनेर फेरि आमा दुःख मानेर बस्छिन्, बस्दै रहेछन्। अनि फेरि त्यही जान्ने दिदीले अर्को टुक्का निकाल्ने, खुसी त बनाउन पर्यो नि होइन। अब दुःख भएको आमालाई खुसी बनाउनलाई हे आज त बुहारी आउँछ ए सासूलाई बोकेर डुलाउँछ, आज त बुहारी आउँछ सासूलाई, यस्तो नाच ल स्याबास, आज त बुहारी आउँछ सासूलाई बोकेर स्याबास, आज त बुहारी आउँछ सासूलाई बोकेर सासूलाई बोकेर डुलाउँछ, ए सासूलाई बोकेर डुलाउँछ, स्याबास। खोइ ताली सबै आमाहरूको, स्याबास स्याबास। नाच पनि आहो आहो नाच। अनि त्यहाँबाट आमा त रिसाएर बसेकी आमा बोकेर डुलाउँछ भनेपछि त खुसी हुनु पर्यो नि। अब कसका हुन त कसका बुहारीले बोकेर डुलाउँथे र है, तर पनि आमा चाहिँ जुरुक्क उठेर हे बोकेर डुलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो, बोकेर डुलाउने कुन थियो, उचालेर नफाले, सबै बोकेर डुलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो, बोकेर डुलाउने कुन थियो, उचालेर नफाले हुन्थ्यो, ओहो उचालेर नफाले हुन्थ्यो। सबैजना हातमा ताली, स्याबास, नाच नाच। आमाको नाच कस्तो हुन्छ थाहा छ? उचालेर नफाले हुन्थ्यो। ल अर्जुन रतेउली मिल्यो भन्नेले ताली बजाउनुहोस्। अझै जोड चढ, 1 2 3। रतेउली मिल्यो। बालाई अझै सुन्न मन हुँदो, यहाँभन्दा अगाडि जाने भने बा सुन्नै सक्नुहुन्न। ल धेरै धेरै धन्यवाद छ। हाम्रा गाउँका रतेउली यस्तै हुन्छन्, यहाँभन्दा अगाडि जाने हो भने रतेउली सुन्न सकिन्छ कि सकिँदैन, टुट गर्नुपर्छ। ल धेरै धेरै धन्यवाद छ सबैजनाप्रति। र अब भने मैले एउटा तिजमा निकालेको गीत, त्यो पनि पछिल्लो समय टिकटकमा राम्रै गएको गीत ढल्केरै नाच्छु लेखेको छ, त्यो गाउन चाहन्छु। खोइ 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 ताली खोइ दाइहरूको। हे हावा चले शीतल त घामै लागे गरम, घामै लागे गरम, जे भए नि नाच प्यारी नमानेर सरम, नमानेर सरम।
हावा चले शीतल त घामै लागे गरम, घामै लागे गरम, जे भए नि नाच प्यारी नमानेर सरम, नमानेर सरम।
कम्तीको छैन पनि तिमीसँग ढल्केरै नाच्छु, खुट्टैमा निल परे पनि,
तिमीसँग ढल्केरै नाच्छु, खुट्टैमा निल परे पनि, तिमीसँग ढल्केरै नाच्छु, खुट्टैमा निल परे पनि।
खोइ अलि बेसरी ताली, स्याबास। ल हो, टाढा टाढा बस्नु भएकोलाई अलि नजिक आउनको लागि अनुरोध गर्छु प्लिज। ए स्याबास, ए स्याबास।
मनमै हुन्छ बसे गम्किएर, बसे गम्किएर, ठुलो गुडे वर्षा लम्ला पानी छम्किएर, पानी छम्किएर।
मनको पीडा मनमै हुन्छ बसे गम्किएर, बसे गम्किएर, ठुलो उडे वर्षा लम्ला पानी छम्किएर, पानी छम्किएर।
कम्तीको छैन है भने तिमीसँग ढल्केरै नाच्छु खुट्टैमा निल परे
तिमीसँग ढल्केरै नाच्छु खुट्टैमा निल परे पनि, तिमीसँग ढल्केरै नाच्छु खुट्टैमा निल परे पनि।
Thank you so much. ल अर्जुन, यो गीत पनि मन पर्यो भन्नेले ताली बजाउनुहोस्, खै कति हुनुहुन्छ? र अब भने मैले धेरै समय लिइन्न, अरू पनि बाँकी नै छ।